लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेको निर्वाचन हो। निर्वाचनमा हार या जित त्यो आफ्नो ठाउँमा छ, तर हारिन्छ भनेर लोकतन्त्रबाट भाग्न सकिँदैन नि त। पहिलो पाटो यो हो। र अर्को पाटो हाम्रो संसदीय अभ्यासमा विशेष गरी प्रतिपक्षको भूमिका भनेको खबरदारी हो र लेखा समितिको समय जगत हो, सभापतित्व चाहिँ प्रतिपक्षले लिने प्रचलन थियो र त्यो लेखा समितिबाट सरकारलाई खबरदारी गर्ने हो। सरकार जहिले पनि 51% हुन्छ र प्रतिपक्ष जहिले पनि 49% हुन्छ, जहिले पनि बहुमतमा सरकार नै हुन्छ नि। स्वाभाविक रूपमा सबै समितिहरू सरकारसँग जोडिएका दलहरूले लिने हो र प्रतिपक्षले लेखा समिति लिएर खबरदारी गर्ने हो। तर हाम्रो राजनीति त्यस्तो सफा राजनीति भएन, सरल राजनीति भएन र आम जनतालाई भ्रम पार्ने गरी विशेष गरी त्यस्तो राजनीतिको प्रचलन बेसी भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा सुसंस्कृत राजनीतिक अभ्यासबाट आम जनतालाई म्यासेज दिन खोजेको कुरा हो। हामी लेन र देनको राजनीति गर्दैनौँ, दूषित राजनीति गर्ने प्रयास गर्दैनौँ। यो नै म्यासेज दिन खोजेको हो। राजनीतिमा सबै नीतिहरूको उपयोग गर्नुपर्छ, यसमा दुई मत छैन, तर सबै नीतिहरूको उपयोग गर्दै गर्दाखेरि राजनीतिलाई कति दूषित बनाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण पाटो छ। हामी संविधानवादलाई स्वीकार गरेर स्थापना भएको र वर्तमान राज्य व्यवस्था र यो संविधानलाई स्वीकारेर स्थापना भएको राजनीतिक दल हौँ र हामी यतिखेर प्रतिपक्षमा छौँ। अरू सबै राजनीतिक दलहरू स्वाभाविक रूपमा राज्य पक्षसँग, सरकार पक्षसँग मिलिसकेको अवस्था हो र सैद्धान्तिक रूपमा यतिखेरको प्रमुख प्रतिपक्ष भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। यो म्यासेज पनि हामीले जनतालाई दिनु थियो। त्यसकारण कसले कोसँग कुन बार्गेनिङ गर्यो भन्ने कुरा यो फरक पाटो भयो। कति भागभन्डा कुन विषयमा जोडेर कसरी भागभन्डा गर्नुभयो भनेको यो फरक विषय हो। यतिखेर हामीले सफा राजनीति गर्ने हो, सरल राजनीति गर्ने हो र आम जनताले बुझ्ने खालको राजनीति गर्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर सदनमा उपस्थित चौथो ठुलो शक्ति हो। स्ट्रेन्थको आधारमा कुनै राजनीतिक दललाई समितिको जिम्मेवारी दिइन्छ भने पक्कै पनि चौथो ठुलो दलले कतिवटा समिति पाउनु पर्थ्यो आफू हिसाब गर्न सकिन्छ। तर बार्गेनिङ, सत्ता बार्गेनिङको हिसाबले समिति लिइन्छ र भागबन्डाको हिसाबले लिइन्छ भने हामी त्यस्तो खेलमा सामेल हुँदैनौँ। यो महत्त्वपूर्ण विषय हो। हामी त्यो प्रक्रियामा सामेल भएनौँ र त भन्यौँ त हामी सदनमा उपस्थित भएका र समितिमा उपस्थित भएका सदस्यको स्ट्रेन्थको हिसाबले हामी उम्मेदवारी दिन्छौँ। जबकि प्रमुख प्रतिपक्षले लेखा समिति लिएर सशक्त खबरदारी गर्नुपर्ने थियो, तर राज्य पक्ष सरकार पक्षसँग बार्गेनिङ गरेर दुईवटा तिनवटा समिति लिनुभयो र अरूले पनि समिति लिने प्रक्रिया चाहिँ बार्गेनिङको प्रक्रियामा चल्यो भने यो बार्गेनिङ गरेको राजनीति त जनता अब वाक्क भइसकेको छ नि त यसबाट। त्यस कारण यसबाट टाढा रहनुपर्छ। हामी लोकतन्त्रको सुन्दर पक्ष निर्वाचनमा सहभागी भएर निर्वाचित हुने प्रयास गर्छौँ। हामी यो म्यासेज दिने गरेको हाम्रो प्रयास। स्वाभाविक रूपमा जब आफ्नो दललाई थ्रेट भइसकेपछि राजनीतिक स्वार्थमा यी सबै दलहरू एकै ठाउँमा उभिएको हामीले महसुस गरेका छौँ। सभामुख जस्तो गरिमामय पदले पनि आफ्नो जुन जिम्मेवारी निर्वाह गर्नुपर्थ्यो, निष्पक्षतासहित जुन जिम्मेवारी निर्वाह गर्नुपर्थ्यो त्यो हामीले पाउन सकेनौँ त्यो दिन। र हामीले भनेको कुरा के हो भने यिनै स्थापित राजनीतिक दलहरूको सहमतिमा प्रक्रियामा र यो संविधानअनुसार स्थापित भएका राज्यका सुशासन प्रवाह गर्ने निकायहरूप्रति विश्वास नगरेर फेरि उनीहरूबाट त्यो अधिकार खोसेर छुट्टै छुट्टै अरू छानबिन आयोगहरू गठन गर्नु यो आवश्यक छैन भनेको हुँदैन, त्यो एक दिन त्यस्तो आवश्यक पनि पर्न सक्छ। तर हामीले नै जिम्मेवारी दिएका ती सुशासन प्रवाह गर्ने निकायहरूप्रति अविश्वास गर्ने हो भने हामी कहाँ पुग्छौँ त? अनि त्यो अविश्वास किन गर्ने? हामीले प्रश्न भनेका छौँ, ती सुशासन प्रवाह गर्ने निकायहरूको जिम्मेवारी अथवा त्यहाँ नियुक्ति प्रक्रियामा उहाँलाई प्रश्नसँग थाहा छ कसले कसलाई नियुक्ति गरेको छ भनेर, कसले कसको पक्षमा काम गर्छ भनेर उहाँलाई थाहा छ। तर हामीले भनेका छौँ यतिखेर यो कालले, यो समयले जिम्मेवारी दिएको छ, जसले जिम्मेवारी वहन गर्नुभएको छ समयले उहाँलाई जिम्मेवारी दिएको छ, तपाईँहरू आफ्नो जिम्मेवारीमा खरो उत्रिनुहोस्, राज्यको पक्षमा जनताको पक्षमा खरो उत्रिनुहोस् भनेर हामीले भनेका छौँ। हामी तपाईँहरूको साथमा छौँ, जनता तपाईँहरूको साथमा छ भनेका छौँ। तर उहाँहरू डराउनु भयो र आफ्ना मान्छेहरू फस्छन् कि आफ्ना नेताहरू फस्छन् कि भन्ने हिसाबले उहाँले भित्रभित्रै थुप्रै सहमतिहरू गर्नुभयो र त्यसको परिणाम आज देखिजानु भएको छ। प्रमुख प्रतिपक्ष हुनुपर्ने र लेखा समितिबाट दह्रो खबरदारी गर्नुपर्ने, खरो रूपमा खबरदारी गर्नुपर्नेले पनि सरकारसँग मिलेर समिति भागबन्डा गरेको अवस्था देखिजानुभयो र अर्को पनि प्रतिपक्षी दलले समिति चाहिँ बार्गेनिङकै हिसाबले समितिको अध्यक्षता पाएको यहाँले देखिजानुभयो। भनेपछि यतिखेर सैद्धान्तिक रूपमा प्रमुख प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी भएको छ। हामी लोकतन्त्रको सबल पक्षको अभ्यास गरेर आम जनताको मन जित्न चाहन्छौँ, आम जनताको पक्षमा उभिन चाहन्छौँ। यही प्रयास हो आजको हाम्रो।